अनलाइनको दुनियाँ, मिडियाको दुनियाँ र डिजिटललाई गराएर आज तुरुन्तै यो अहिले नयाँ नयाँ प्रविधि र नयाँ नयाँ अहिले चाहिँ के छ भने प्रविधिसँगै जोडिएका विभिन्न सञ्चार माध्यमद्वारा आज दुनियाँलाई एकै ठाउँमा तुरुन्तै जुनसुकै गाउँको कुनामा पनि सम्पूर्ण समाचार खबरहरू प्राप्त गर्न सक्ने अहिलेको युग। त्यसकारण यो अहिलेको युग भनेको मिडियाको युग, सञ्चारको युग र अहिलेको युग भनेको यो डिजिटलको युग। त्यसकारणले यो युगको अहिले जुन किसिमले यो सिजी ल्यान्डमार्कमा जुन किसिमले आज डिजिटलको पनि प्रक्रिया अगाडि बढाइएको छ, त्यसको लागि नवीनजीले आफ्नो बिजनेस प्रमोसनको लागि र आवाज विहीनहरूको लागि रेडियो मार्फत पनि जुन किसिमले अनलाइनद्वारा जुन भ्युज बढाउने, त्यो पनि फेरि बुस्ट होइन रे, अर्ग्यानिक भ्युजबाट चाहिँ जतिजना जित्नु भएको छ सबैलाई बधाई छ र भविष्यमा पनि यस्ता कार्यहरूमा निरन्तर जित हासिल रहोस्। र अहिलेको वर्तमान परिस्थितिमा नेपालको राजनीति पनि अहिले वास्तवमा भन्ने हो भने गम्भीर मोडमा दिन प्रतिदिन गएको छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको छोराछोरी नै मुलुकलाई दिशा दिने, अब राजा महाराजाको दिन गए कि अब नेपाली जनताकै छोराछोरी यो मुलुकको राष्ट्रपति बन्ने, उपराष्ट्रपति बन्ने, सभामुख बन्ने, उपसभामुख बन्ने, यो व्यवस्थाभित्र आज जनताले गरेको आशा र भरोसा दिन प्रतिदिन एकदम क्षीण हुँदै गएको छ। दिन प्रतिदिन अहिले चाहिँ के छ भने निराशामा बदलिएको छ। त्यसकारण त्यसलाई आशामा बदल्न, विश्वासमा बदल्न अब मिडियाले पनि सत्य र ठिक निष्पक्ष रूपमा मिडियाले लाग्नुपर्छ। मिडिया पक्ष र विपक्ष भयो भने राम्रोलाई नराम्रो बनाइदिन्छ, नराम्रोलाई राम्रो बनाइदिन्छ। त्यसकारण मिडियाको ठुलो हात हुन्छ। त्यसकारण नराम्रोलाई नराम्रै लेख्ने, राम्रोलाई राम्रै लेखिदियो भने जनताले सत्य तथ्य र निष्पक्ष कुरा सुन्न पाइन्छ। मिडियाको काम भ्रम सिर्जना गर्ने होइन, ठिक र सत्य काम गर्यो भने त्यो मिडियाकर्मीको, त्यो सञ्चार जगतको जनताप्रति भरोसा जाग्छ। त्यसकारणले त्यतातिर यो चाहिँ के छ भने लक्षित होस् भन्न चाहन्छु। अबको परिस्थिति मुलुक चाँडै निर्वाचनमा अर्लीसम्म जान सक्छ, किनकि अहिलेको सरकारले जुन ढङ्गले जनतालाई भरोसा दिन पर्नेमा निराशा दिएको छ, कुराको थुप्रो दिएको छ, काम चाहिँ दिक्क भएको छ। जनताले कहिले आतुर भएर अब चाहिँ यो सरकार र यो नेकपाको सरकारबाट अब नेकपाबाट एमाले र माओवादी भएको छ। अदालतले त्यो निर्णय गरेर प्रक्रिया अगाडि बढिसकेको छ। संसदीय दल फरक भइसकेको छ। नेकपा भन्ने पार्टी नै अब रहेन, जुन अर्कैले त्यसको पार्टीको जिम्मेवारी पाएको अवस्था छ। त्यसकारणले कम्युनिस्ट पार्टीमा जुन जनताले गरिबको, किसानको, मजदुरको, सर्वहाराको पार्टी अब पक्कै पनि जनताले सबै किसिमका रोजगारको अवसर, सबै किसिमका शिक्षाको अवसर, स्वास्थ्यको अवसर, गरी खाने अवसर पाउँछन् भनेको थियो। अहिले वास्तवमा भन्ने हो भने गरी खाने होइन, कम्युनिस्ट व्यवस्थाभित्र ठगी खाने अवसर धेरै बढ्दो रहेछ, गरी खानेहरूलाई अन्याय हुँदो रहेछ भन्ने कुरा उद्योगपति, व्यापारी, मजदुर सबैले यो कोरोनाको बेलामा पनि, यो कोरोना भएको बेलामा पनि त्यो महसुस गरे। त्यसकारण अबको यो डिजिटल र यो अहिलेको चाहिँ रेडियो भरतपुरले आवाज विहीनहरूको आवाज निष्पक्षका साथ सक्रियतापूर्वक अगाडि बढोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको कार्यमा सधैँभरि साथ र सहयोग रहने वचन दिँदै बिदा हुन्छु। धन्यवाद। मलाई पनि बोलाएर आफ्ना कुरा राख्ने अवसर दिएकोमा सब यो अहिले कार्यक्रम संयोजक, त्यसपछि विशेष गरी राजीव भाइ र हाम्रो नवीन राज पौडेललाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।